म महिला प्रधानमन्त्री बनाउन चाहन्छु। पहिलो राष्ट्रपति महिला बनायो, पहिलो प्रधान न्यायाधीश महिला बनायो, पहिलो सभामुख महिला बनायो, मेरै समयमा हो यो सबै। पहिलो रक्षा मन्त्री महिला बनायो, पहिलो महिलालाई मुख्य सचिव बनायो।
हिजो मात्र केपी शर्मा ओलीले अब छिट्टै मैले प्रधानमन्त्री पनि महिला बनाउन चाहन्छु भनेर भनिसक्नु भएको छ।
उहाँले बनाउनुहुन्छ धेरै।
राष्ट्रपति पनि मेरै पहलले भयो पहिलो भनेर भन्नु।
जनताको कस्तो मानमर्दन, व्यवस्थाको कस्तो मानमर्दन गर्नुभयो उहाँले। मैले बनाएँ राष्ट्रपति भन्दै हुनुहुन्थ्यो होइन। प्रधान न्यायाधीश पनि मैले बनाएँ भन्नुभयो। सुशीला कार्कीज्यूले तत्काल त्यसको चाहिँ आपत्ति जनाएर खण्डन गर्नुपर्छ। प्रधान न्यायाधीश कुनै नेताले बनाउँछ कि संविधानले, व्यवस्थाले बनाउँछ? संवैधानिक व्यवस्थाले बनाउँछ। एमाले पुरै त्यति बेला चाहिँ उहाँ प्रधान न्यायाधीश हुँदाखेरि नियुक्त भएका न्यायाधीश जति एमालेका न्यायाधीश हुन् भनेर अब हामीले प्रष्ट भन्नुपर्छ। किनभने केपी ओलीज्यूले मैले प्रधान न्यायाधीश बनाएँ भन्नुभयो। हेर्नुहोस्, यसमा सुशीला कार्कीज्यूले तत्काल बोल्नुपर्छ। म विनम्रतापूर्वक निवेदन गर्छु न्यायपालिकाको इज्जत बचाउनका लागि। कतिपय कुरा हो भने पनि हो हो भन्दै हिँड्नुहुन्न कि, कतिपय कुरा छ भने पनि छ छ भन्दै देखाउँदै हिँड्नुहुन्न। उहाँले त प्रष्ट देखाउँदै हिँड्नुभयो, लाज शरम नराखिकन।
तर महिलालाई प्रधानमन्त्री बनाउँछु भन्ने कुरा त स्वागत योग्य होला नि।
होइन, महिलालाई प्रधानमन्त्री उहाँले बनाउने हो कि जनताले बनाउने हो, संसदले बनाउने हो? बनाउने कसले हो? एउटा महिलालाई प्रधानमन्त्री बनाउनुहोस् कि तपाईँ नै भोलि प्रधानमन्त्री हुनुहोस् कि मलाई बनाइदिनुहोस् कि यो शोषक सत्ता अथवा संसदीय व्यवस्था रहन्जेलसम्म हुनेवाला केही छैन। तर मेरो चाहिँ फेरि महिलाहरू भएकोमा हुने कुरामा सकारात्मकता बढी छ। किनकि महिलाहरूको सवालमा हाम्रो एउटा श्लोक छ, आहारा दुई गुणाश्चापि बुद्धि चासो चतुर्गुणा षड्गुणा व्यवसायश्च कामचाष्ट गुणा स्मृता। महिलाहरूको आहारा पुरुषको भन्दा 2 गुणा बढी हुन्छ अरे। यसो बढी सोडी केलाइरहेछ भने त पनि कुटु कुटु खाइरहेको हुन्छ काम गर्दा गर्दै, होइन? अनि तपाईँको चाहिँ आहारा दुई गुणा सापी बुद्धि चासो चतुर्गुणा, बुद्धि 4 गुणा बढी हुन्छ अरे। षड्गुणा व्यवसाय छ, व्यवसायमा 6 गुणा अगाडि हुन्छन् महिलाहरू। अहिले देशभरिको ड्राइभिङ लाइसेन्स होल्डरहरू मध्येमा लगभग 13% जति महिलाहरू छन्। तर देशैभरिको दुर्घटनामा 13% महिलाले चलाएको गाडीले मान्छे मारेको छ, 1% पनि छैन। महिलाले चलाएको कारले ठक्कर दिएर बाइकको मान्छे मऱ्यो भन्ने सुन्नुभएको छ? छैन नि। काममा पनि उनीहरू चाहिँ तपाईँको पोख्त छन् बढी। यसरी हेर्दाखेरि त्यो एउटा प्रकृतिले दिएको छ लगनशीलता सबै कुरा। तर सिस्टम यस्तो छ कि तपाईँले एउटा फर्माको इट्टा बनाउने त्यो फ्याक्ट्री छ, त्यहाँ जस्तो सुकै लगेर बनाउँछ भनेर हाल्नुहोस्, त्यो फर्मा जस्तो छ त्यस्तै बनेर निस्किन्छ।
भारतमा यो आरजु रेणुहरूको भेटलाई चाहिँ कसरी हेर्नुभएको छ यो विषयलाई चाहिँ?
होइन, मलाई त यो चाहिँ अत्यन्त सामान्य हो भन्ने लाग्छ। उहाँहरूको भेटले केही हुने पनि होइन, होइन?
गठबन्धनमा केही तलमाथि हुन सक्ने सम्भावना त्यस्तो केही देख्नुहुन्छ?
बढीमा बढी तपाईँको चाहिँ एकजनाले आफ्नो कुरो पिताजीलाई सुनाउने हो, अर्कोले श्रीमानजीलाई सुनाउने हो, होइन? त्यो बाहेक उहाँहरूको भेटले केही पनि हुँदैन। यो सामान्य विषयलाई बढी लियो भन्ने लाग्छ। यो त्यति महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्दैन।
यो गठबन्धनको आयु चाहिँ कति देख्नुहुन्छ? विशेष गरी आरजु देउवा नेपाल फर्किसकेपछि आफ्नो कङ्ग्रेस पार्टीको ब्रिफिङमा चाहिँ उपयुक्त समयमा आउँछु भनेर मोदीले भन्नुभयो भनेर ब्रिफिङ गरे। ओलीलाई त्यो हिसाबले स्वागत छैन भारतबाट। यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ? भारतले चाहिँ ओलीलाई नचाहेको जस्तो मान्नुहुन्छ, के मान्नुहुन्छ? यो गठबन्धनको आयु चाहिँ कसरी हेर्नुहुन्छ?
यो गठबन्धनको आयु भनेको 32 वर्ष। अचम्म लाग्यो होला तपाईँलाई। यो गठबन्धन सुरु भएको थियो 2052 सालदेखि, जति बेला कङ्ग्रेस र एमाले महाकाली बेचे। यो दुईटा एउटै थियो होइन बेच्नमा, दुइटै गठबन्धन थियो नि। त्यो गठबन्धन कहाँसम्म आयो भन्दा एमसिसीमा पनि सँगै थिए काङ्ग्रेस एमाले, राष्ट्रघाती नागरिकता विधेयकमा पनि सँगै थिए। काङ्ग्रेस एमालेको गठबन्धन 52 सालदेखि सुरु भएको, 52बाट 62, 72, 82 30 वर्ष भयो। अब बढी गयो भने 2 वर्ष पनि गयो भने 32 वर्ष जान्छ। त्यसैले काङ्ग्रेस एमालेको गठबन्धन 32 वर्षको हो, त्यसपछि व्यवस्था परिवर्तन हुन्छ।
लामो समयदेखि चर्चा बहसमा रह्यो रवि लामिछानेको केसमा सहकारी प्रकरणमा चाहिँ बयानको विषय, जुन संसदीय छानबिन समितिले बोलाए पनि राति 1 बजेसम्म उहाँलाई झन्डै 9 घन्टा राखेर बयान पनि लियो। यो विषयलाई चाहिँ कसरी हेर्नुभएको छ? झन्डै 51वटा क्वेसन सोधिएछ।
यस्तो हावादारी चाहिँ बुझाइ मिडियाको बयान हतकडी लगाएर प्रहरी हिरासतमा गएर अदालतमा हुन्छ कि अनि पप्लु खेल्दाखेरि बयान हुन्छ? त्यो रेस्ट गरेको र पप्लु खेलेको बाहेक केही पनि होइन। दिनभरि थाकेको, त्यहाँ गएर रेस्ट गरेको, बसेर एसीमा गफ दिएको बयान यस्तो हुन्छ। मैले त्यही दिन हेर्दै थिएँ, 9 जना युवाहरूलाई हतकडी लगाएर नि मिडियामा चाहिँ तपाईँको प्रहरीले आँखामा कुनै के पट्टिसट्टि बाँधेको देखाएर सानो ठगीमा एउटा शोषक सामन्त सुकिला मुकिला ठगहरूले गएर एसीमा बसेर बयान भनेर गफ छाँटेर आउँछन्। प्रमाण छैन भन्दै सबै प्रमाण दिएर आउँछन्। अर्को सर्वसाधारण दुखी गरिब नेपाली जनताले चाहिँ प्रहरी हिरासतमा गएर अदालतमा गएर बयान दिन्छन्। बयान त्यहाँ हुन्छ, सिंहदरबारभित्र वा कहाँभित्र एसीभित्र हुन्छ, बयान कहाँ हुन्छ? त्यसकारण ठगहरूले ठगहरूलाई चोख्याउनका लागि, जनतालाई ठकठाक पार्नका लागि, किनकि सबभन्दा धेरै सहकारी त एमालेकै छ, अनि अलिक कम काङ्ग्रेसको छ, भोलि आफ्नै पनि फस्छन्, त्यति बेला पनि हतकडी लाउनु त भएन। त्यो भएको हुनाले एउटा समिति भन्ने गठन गरिदियो, संसदीय छानबिन समिति भन्ने, अनि त्यहाँबाट मुक्ति दियो भनेर गर्नका लागि यो हुँदैछ है भनेर मैले पहिले भने होइन, अहिले पनि त्यही हो। अनि 9 घन्टा बयान लियो भन्छ के मिडिया। बयान त्यस्तो हुन्छ, बयान त्यहाँ गएर दिन्छन्, बयान कहाँ गएर दिन्छ? बयानमा त हामीले पो प्रश्न सोध्ने हो त, वकिलले प्रश्न सोध्ने होइन बकपत्र गराउँदा। अनि के हो त्यो, त्यस्तो हुन्छ बयान? त्यसैले गर्दा यहाँ तपाईँको चाहिँ अब शोषक सामन्त सुकिला मुकिलाहरूको बयान त्यस्तो हुन्छ, सर्वसाधारणको त्यही दिन मैले भनिहालेँ मिडियामा आएका बिचरा ती निर्दोष युवाहरू, नेपालमा पैसा छ बयान एसीमा हुन्छ, पैसा छ हिरासत हस्पिटलमा हुन्छ, होइन?
रवि लामिछानेले त मैले सहकारीको पैसा एक पैसा पनि मेरो पेटमा परेको छैन, पैसाको विषयमा जीवी राईलाई सोध्नु भन्ने
पैसा छैन प्रहरी हिरासतमा हो। त्यही प्रमाण हो उहाँको ठगीको। संसारको अहिलेसम्म कुन चाहिँ ठगले मैले ठगेको छु भनेको छ त? एक पैसा पनि मेरो परेको छैन। तर त्यो
उहाँ त अहिले सरकारमा हुनुहुन्न, सरकारलाई पनि चुनौती दिनुभएको छ आफूलाई गलत देखाउन।
होइन
कङ्ग्रेसका महामन्त्री गगन थापालाई पनि प्रमाण देखाउनुहोस् भनिरहनु भएको छ चितवन गएर हिजो। सरकार के कुरामा रोकिरहेको छ उहाँ गलत हुनुहुन्थ्यो भने?
होइन, प्रमाण अनि उहाँले आफै दिनुभयो त, उहाँले दिएपछि अरूले दिनुपर्छ त। उहाँले के भन्नुभयो, मैले एक रुपियाँ पनि हालेको छैन, ठगी गरेको रकम मेरो कमिसन बापतको त्यहाँको सेयर हो भन्नुभयो होइन? प्रमाण त्यही हो, प्रमाण त्यही हो त, त्योभन्दा अर्को कुनै प्रमाण चाहिँदैन।
गुडविल सेयर
प्रचण्डहरू ओलीहरूको एक पैसा पनि छैन, तर फलानु फलानु टावर प्रचण्डको, फलानु फलानु हस्पिटल फलानु फलानु नेताको सुन्नुभएको छ नि। प्रचण्ड ओलीले ठ्याक्कै यही गरेका हुन्, एक पैसा पनि आफ्नो होइन, तर सेयर विभिन्न ठाउँमा छ। हो त्यही ओली प्रचण्ड देउबाको उहाँले ठ्याक्कै सिक्नुभयो, अनि उनीहरूले गर्दा हुन्छ मैले गर्दा किन हुन्न भनेर गर्नुभयो। भनेपछि हामीले चाहिएको अर्को ओली, अर्को देउबा, अर्को प्रचण्ड हो कि साँच्चै स्वच्छ निष्पक्ष अनुहार देखाएर ठगेको पैसाले ल्याएर तपाईँको चाहिँ कमिसनको पैसा जो मान्छेलाई उहाँले नै ठग भनिरहनु भएको छ होइन, तस्कर इत्यादिको पैसा लिएर आएर गर्ने त मतियारै हो नि, होइन र? अर्को कुरा, योभन्दा प्रमाण के चाहियो? उहाँ प्रबन्ध निर्देशक हो होइन भनेको छ, उहाँ सेयर होल्डर हो होइन भनेको छ, सेयरको पैसा लुटेर ल्याएको हो भन्ने कुरामा होइन भन्ने केही प्रमाण छ? हो भन्ने मात्रै छ। अनि यति पनि प्रमाण त्यो गीता म्यामको थियो त, अर्को पक्राउ पुर्जी जारी भएको छ नि सांसदलाई, उहाँलाई चाहिँ भएन किन?
राप्रपाको
उहाँलाई भएन किन? अनि उहाँको पैसा बोकेर आउने भरियालाई चाहिँ हिरासतमा राखिरहेछ।
लुटेर ल्याएको पैसा, ठगीको पैसा भनौँ न त, त्यो पैसा लिएर आएर हालिदिने हाम्रो गुरुङज्यू त हिरासतमै हुनुहुन्छ त होइन? अनि यति नै आरोप लाग्दाखेरि कति घन्टाभित्रमा हटाएको होइन ढाका प्रसादलाई? अर्को राजसभाको कोही मान्छेलाई यस्तो भएको भए उसले लिइसक्थ्यो स्पष्टीकरण, होइन र? अनि योभन्दा प्रमाण के चाहियो?
आरजु देउवाको भारत भ्रमणमा चाहिँ मोदीसँगको भेटलाई चाहिँ नेपालमा चाहिँ एक किसिमले भन्यो भने कूटनैतिक हिसाबमा सफल, परराष्ट्रमा सफल भनेर पनि चित्रण गरियो। त्यही बिचमा चाहिँ प्रचण्ड पुत्री रेणु दाहाल र गङ्गा दाहाल चाहिँ को भेट आरजु देउवासँग भयो एउटै होटलमा। यो समयको मात्रै जस्तो लाग्छ कि राजनीतिमा फेरि नयाँ समीकरण केही बने जस्तो लाग्छ? के लाग्छ तपाईँलाई चाहिँ यो विषय चाहिँ?
महिला भनेको राजनीतिमा अचार मात्रै हो नेपालमा, होइन? 33% भने पनि जति भने पनि महिला पनि सत्तामा पुगेपछि पुरुष हुन्छन्। मैले भनेको होइन, the second sex भन्ने सिमोन द बाउबरको बुकमा चाहिँ छ। त्यो आमा छोरी नै कुमारा तुङ्गेदेखि लिएर बन्दारा नायकेसम्म राष्ट्रपति प्रधानमन्त्री भए पनि त्यो म्याडेलिन अलब्राइटदेखि लिएर तपाईँको चाहिँ यतातिर हेर्नुभयो भने नेपालको प्रथम महिला राष्ट्रपति हाम्रो चाहिँ विद्या पाण्डेज्यू, होइन? यता प्रथम महिला प्रधान न्यायाधीश चाहिँ सुशीला कार्कीज्यू, प्रथम महिला चाहिँ सभामुख ओमसरी घरती मगरज्यू समेत हुँदाखेरि पनि
सभामुख, अहिले त मुख्य सचिव पनि महिला हुनुहुन्छ।
मुख्य सचिव महिला हुनुहुन्छ।
भ्रष्टाचारको हदम्यादको विषयमा सदनदेखि सडक, चिया पसलमा जताततै अहिले यो विषय चर्चामा छ। यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यो हदम्यादको विषय चाहिँ खास गरिकन
5 वर्ष हदम्यादको विषय।
भ्रष्टाचारको मुद्दामा प्रमाण प्राप्त हुन जति धेरै समय लाग्छ त्यति नै गम्भीर प्रकृतिको भ्रष्टाचार रहेछ भनेर बुझिन्छ। जति धेरै सङ्गठित रूपमा र तानाबाना बुनेर योजना बनाएर भ्रष्टाचार गरिएको हुन्छ त्यसको प्रमाणहरू त्यति नै ढिलो मात्रै प्राप्त हुन्छ। एउटा ड्राइभिङ लाइसेन्स बनाउनु पर्यो अनि पैसा दिएर नभएकोलाई नाम चढाएर बनाइदियो भने यसको प्रमाण तत्कालै भेटिन्छ, यसको प्रमाण तत्कालै मेटिन पनि सकिन्छ। तर बालुवाटारको जमिन लुटेको, गिरिबन्धु टी स्टेटको यस्ता भ्रष्टाचार चाहिँ धेरै ढिलो भएपछि मात्रै प्रमाण प्राप्त हुन्छ, तत्कालै चाहिँ थाहा हुँदैन यस्तोमा। यसैले भ्रष्टाचारको विषयमा कुनै व्यक्तिले स्वयं आफूले रकम आफ्नै हातले दिएर खुवाएर गर्न नमिल्ने काम गराएको रहेछ भने त्यो एउटा कोटीको भ्रष्टाचार हुन्छ, व्यक्ति स्वयंले खुवाउँछ। तर नीतिगत रूपमा निर्णय गराएर एउटा वर्गले, एउटा समूहले सङ्गठित रूपमा त्यसको फाइदा लिन्छ भने यसमा चाहिँ कसैले पनि ठ्याक्कै एउटा यो काम गर्नका लागि यति रुपैयाँ भनेर गर्दैन। बजेटमा अनावश्यक रूपले कुनै चिजवस्तुको वा सेवाको मूल्य वृद्धि गर्ने वा घटाउने कुरा नीतिगत ढङ्गले गराएर त्यसको अर्कै बेनिफिट लिन सक्छ सरकारले, सरकार बनाउने उसको पार्टीले डोनेसन लिन सक्छ, व्यक्ति बेनिफिटेड नहुन सक्छ। यस्तो प्रकृतिको बेग्लै कोटीको भ्रष्टाचार हुन्छ। विश्वका अरू देशमा हेर्ने हो भने यसरी दीर्घकालिक असर गर्ने प्रकृतिको नीतिगत निर्णयबाट गर्ने भ्रष्टाचारको सवालमा हदम्याद नै राखेको हुँदैन, शून्य हुन्छ। र त्यो बाहेक चाहिँ प्रमाण प्राप्त भएको यति समयमा भनेको हुन्छ। 5 वर्षभित्र भनौँ भने 5 वर्ष बितेर छैटौँ वर्षमा प्रमाण प्राप्त भयो भने मुद्दा नलाग्ने भन्ने अहिलेको व्यवस्था यिनीहरूले गरेका छन्। मलाई लाग्छ मैले यो इन्टरभ्यूमा साधारण मेरो आन्सर मात्रै भन्दा पनि जनताले बुझ्ने गरिकन विश्वको अभ्यास के हो, कस्ता मुद्दामा भ्रष्टाचारको सवालमा हदम्याद हुन्छ, कस्तो प्रकृतिको भ्रष्टाचारमा हदम्याद हुँदैन भन्ने यसरी तिनवटा कोणबाट हेर्नुपर्छ। अहिले नेपालमा हुन लागेको चाहिँ भ्रष्टाचारी नै भ्रष्टाचारी भएको हुनाले 5 वर्ष त आफै सरकारमा हुन्छ वा आफ्नै टिमका मिलिजुली भ्रष्टाचार गरेको हुन्छ नि त।
आज यो तिनवटा मिलेर सरकार बनाउँछन्, भोलि अर्को चारवटा मिलेर बनाउँछन्, अर्को यो मिलेर बनाउँछन्। सरकारमा नगएको कोही हुँदैन, सबै गएका हुन्छन्। कसैसँग नफुटेको कोही हुँदैन, कसैसँग मिलेर गठजोड गरेर सरकार नबनाएको कोही हुँदैन। अनि यी सबैले जसरी पनि 5 वर्ष त पुर्याउँछन्। हो, यो 5 वर्षभित्र चाहिँ अर्को चुनाव, आवधिक चुनाव भनेकै 5 वर्ष हो। अनि यो 5 वर्ष सत्तामा हुन्जेलसम्म आफैले आफ्नालाई सुरक्षा दिन्छन्, जोगाउँछन्। अर्को 5 वर्षपछि चुनाव भएर आउँदा हदम्याद सकिन्छ अनि जनतालाई पङ्गु बनाउने यो प्रकृतिको चाहिँ अहिले षड्यन्त्र भइरहेछ।
यो भ्रष्टाचारको हदम्यादको विषय अन्य देशहरूमा नि कोही त्यस्तो प्रावधान, कोही अभ्यास छ?
मैले अघि बताएँ नि, संसारका अधिकांश देशहरूमा भ्रष्टाचारको विषय चाहिँ कैयौँ वर्ष अगाडिको पनि फेरि खोतलेर लिएर आएर अनि तपाईँको चाहिँ जेल पठाउने, होइन, मृत्युदण्ड दिने सम्मको व्यवस्था चाहिँ छन्। यसैले हामीले अहिले यहाँ हेर्ने भनेको अन्तर्राष्ट्रिय अभ्यास भनेको भ्रष्टाचारको मुद्दाहरूमा चाहिँ हदम्याद राख्नु हुँदैन भन्ने मान्यता छ। अधिकांश देशहरूले त्यसैलाई अनुसरण गरेका छन्। हाम्रो पनि त्यही नै हो अहिलेसम्म। अहिले पो संशोधन गरेर एउटा अरूतिर उदाहरण खोज्न जानै परेन, नेपालै एउटा उदाहरण हो, होइन। चाइनामा तपाईँले देख्नुभयो भने चाहिँ अघिल्लै पुस्ताको भ्रष्टाचार रहेछ भने पनि अर्को पुस्तालाई पनि तपाईँको चाहिँ सम्पत्ति जफत गर्नेदेखि लिएर 70 वर्ष अगाडि तपाईँको पदमा हुँदा गरेको रहेछ भने अहिले ल्याएर पनि मृत्युदण्ड दिन्छ। छन् नि यस्ता उदाहरणहरू त।
नीतिगत भ्रष्टाचार जुन 5 वर्षको हदम्यादको विषय जसरी आइरहेछ, प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ नीतिगत भ्रष्टाचारको नाममा भोलि मुछिन सक्छु भनेर कामै गरेनन् भने तिनीहरूलाई चाहिँ के गर्ने? सचिवहरू भोलि डराए, मन्त्रीहरू डराए भने त देशै ठप्प हुन्छ। यो परिस्थिति सिर्जना हुन्छ भनेर पनि यो हदम्यादको विषय चर्चामा आएको। यो कामै गर्न नगर्नेहरू चाहिँ उम्किने भए, काम गर्नेलाई त कुनै न कुनै दोष आउने भयो, त्यस्तो सम्भावना केही देख्नुहुन्न?
अहिले यो भ्याली चिफ जुन प्रहरी हुनुहुन्छ नि, उहाँले कामै गर्नु भएन भने मलाई जिम्मेवारी दिनुहोस् म गर्छु तपाईँ भन्न सक्नुहुन्छ? मलाई लाग्छ सक्नुहुन्छ, उमेर पनि छ, होइन। काम गरेन भने गलहत्याइदिने नि, अर्को गर्ने आउँछ नि त। यो देशका यत्र युवाहरू तपाईँको त्यत्तिकै चाहिँ बोसो पगालेर बसेका छन्, आउँछ नि, अर्को आउँछ। काम गर्दैन गलत्याइदिने। गर्न सक्छु भन्ने कतिपय मान्छेहरूलाई यस्तो मनमा छ, मलाई साँच्चै यो गृह सचिव हुने हो भने, म गृहमन्त्री हो भने म 1 रुपियाँ नलिकन साँच्चै इतिहास बनाएर मर्ने थिएँ, काम गरेर देखाउने थिएँ भन्ने कैयौँ मान्छेहरू यो देशमा जिल्ला जिल्लामा, गाउँ गाउँमा, कुना कुनामा छन् के मान्छेहरू। नगर्ने भने गलत आइदिने, अर्कोलाई ल्याएर राख्ने, टेस्ट गर्दा भएन भने 3 महिनामा हटाइदिने, केही समस्या हुन्छ? हो, यो गर्न के चाहिन्छ? अहिलेको व्यवस्थाले हुँदैन। संसदीय व्यवस्था अन्त्य हुनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी आउनुपर्छ। सबै नियुक्तिको पनि जस उसले लिने, सबै गलत कामको पनि अबजस उसैले लिने। उसले गडबड गर्यो रिकल गर्ने, अझ गडबड गर्यो मृत्युदण्ड दिने। भ्रष्टाचारै गरेछ भने
सरकारले काम गर्नलाई आफ्नो कार्यलाई जसरी नेपालभित्र आफ्नो कार्यलाई प्रस्तुतिलाई अझै प्रभावकारी बनाउनलाई नीतिगत हिसाबमा पनि भोलि समस्या नपरोस् भन्ने हिसाबले यो कुरा ल्याएको पनि हुन सक्छन्। कतिपय निर्णयहरू सरकारले गर्छ, भोलि नीतिगत भ्रष्टाचार विभिन्न कुराहरू आउन सक्छ भनेर सचिवहरूले अहिले पछिल्लो समय हेर्ने भने टिप्पणी उठाउनु पनि डराउँछन् भनेर मन्त्रीहरू नै बोलिरहेछन्। यसैको लागि पनि त यो हदम्यादको विषयले कर्मचारीहरूमा पनि त एक किसिमले प्रश्नता आउँछ।
यो विषय हदम्याद होइन। यो कहिलेबाट सुरु भयो भन्नु न? बालुवाटारको जमिन मिलिजुली खाने है भन्ने निर्णय गर्यो नेतृत्वले, मन्त्रीमण्डलले गर्यो, होइन, मन्त्रीहरूले गरे, लाइन मिनिस्ट्रीहरूले गरे। अनि त्यहाँनिर संलग्नै नभएको अर्को कुनै काम त कर्मचारीले गर्नु पर्यो नि त। पहिला निर्णय गर्छ कि सरकारले, सरकारले निर्णय यसो यसो गर भनेर, म त फेरि यो विषय एकदम नजिकबाट हेरेको छु, यसो यसो गर भनेर आफै निर्देशन दिने, त्यो निर्देशन चाहिँ मौखिक हुन्छ नि। फेरि मन्त्रीले सबै कुरो लेखेर दिँदैन नि त। अब यसो गर्ने है भनेर प्रधानमन्त्रीले लेखेर सही गरेर भन्दैन नि त। पहिला मन्त्रीहरू बिचमा कुरो राख्छ, कुरो राखेपछि मुख्य सचिवले तपाईँको चाहिँ होइन प्रस्तावहरू डकुमेन्टेसनको काम सबै गर्छन्। त्यसपछि अझ मन्त्रीमण्डलीय यो तपाईँको चाहिँ वेस्ट मिनिस्टरियल सिस्टममा त प्रधानमन्त्रीले आजको निर्णय यो यो है भनेर सुनाइदिएपछि सबैले हस् भनेर चाहिँ साइन गर्नुपर्छ, नगर्ने हो भने मन्त्री छोड्नुपर्छ।
छोडेन भने हटाउनुपर्छ, हटाउन सक्ने अधिकार छ। अनि निर्णय गर्ने मन्त्रीमण्डलले, अनि यो त कर्मचारीले गरेको हो नि भनेर कर्मचारी जतिलाई जेल हाल्यो। त्यसमा पनि भूमि सुधार मन्त्रालयको सचिव भनेर भूमि सुधार मन्त्रालयमा जीवनभरि त्यत्रो जागिर खाएर बिताएर पनि एकचोटि पनि भूमि सुधारमा चाहिँ कर्मचारी नै नभएको, त्यहाँ सरुवा पनि भएर नगएको मान्छे दिप बस्नेतलाई चाहिँ भूमि सुधारको कर्मचारी भनेर जेल पठाउने निर्णय गर्यो होइन। विशेष अदालतको फैसलाको पूर्ण पाठ आइसकेको छैन, त्यो कसरी लेख्नुहुन्छ उहाँले हेर्न बाँकी छ होइन। जेसुकै फैसला गर्दाखेरि कस्तो हुँदो रहेछ बङ्गलादेशमा देखियो होला, अदालतको फैसला उल्टाइदियो नि त सडकले होइन। न्याय भनेको न्याय हुन्छ कि फैसला मात्रै गरेर हुँदैन। यसैले त्यो बालुवाटारको प्रकरणपछि खासमा कुनै पनि निर्णय भएकै छैन मन्त्रीमण्डलबाट। सचिवहरूले कुनै काम गरेका छैनन्, गर्नै डराउँछन्, किनभने भोलि जेल जानुपर्ने कर्मचारीले निर्णय गरेर खुरुखुरु कहाँ कोसँग कति कति लिएर मिलाउने चाहिँ मन्त्रीहरू हो। यो पछि यसरी काम हुन नसकेको कुरा सत्य हो। तर सचिवले वा मन्त्रीले ड्याङ ड्याङ काम गर्ने पनि होइन, तलैदेखि तपाईँको फाइल उठ्ने होइन, टिप्पणी तयार हुने गर्दै गर्दै राय इत्यादि लेखाकोदेखि लिएर कानुनकोदेखि लिएर अरू वातावरणीय रहेछ भने उनीहरूबाट लिएर गर्ने हो नि त। यसो भएको हुनाले हामीले यस्तो सन्दर्भमा चाहिँ वास्तवमा काम हुन नसकेको सही हो। प्रत्यक्ष निर्वाचित भइसकेपछि दोष पनि उसैले लिन्छ, तपाईँको चाहिँ अबजस पनि उसैले लिन्छ र गलत रहेछ भने तपाईँको चाहिँ पदबाट हट्छ, अझ गलत रहेछ भने मृत्युदण्ड हुन्छ। कर्मचारीलाई लायो अराएको काम फटाफट गर्ने हो। गलतै अराएछ भने पनि प्रत्यक्ष निर्वाचितले भनौँ भनेपछि गर्ने हो।
सडकमा पछिल्लो समय यो हदम्यादको विषय र विभिन्न अन्य विषय भ्रष्टाचारका विषयहरू लिएर सडक सङ्घर्षमा केही युवाहरू छन्, सडकमा छिटपुट आन्दोलनहरू पनि देखिन्छ। यो आन्दोलनलाई चाहिँ कसरी हेर्नु भएको छ?
कसै कसैले बङ्गलादेश बङ्गलादेश इत्यादि जस्तो भनेर भन्छन्। बङ्गलादेशका युवाहरूले के गरे? आन्दोलन गरे युवाहरूले। अनि नेपालमा जस्तो कुनै एउटा भुइँफुट्टा फलानो दाई फलानो बा भनेर आएनन् बङ्गलादेशका युवाहरू। बङ्गलादेशका युवाहरू युवाले आन्दोलन गरे, तर प्रस्ताव कसलाई गरे? मलाई लाग्छ 84 वर्ष उमेर भएको डाक्टर मोहम्मद युनुसलाई गरे। त्यस्तो युवाहरूले पनि देश चलाउने भनेको दृष्टिकोण भएको, विचार भएको, कार्यक्रम भएको, छलफल गर्दै जाने अनि छलफल गरेर गर्ने भन्ने होइन, यसरी गर्नुपर्छ भनेर पहिल्यै भन्दै आएको। सफल भयो सफल हुन्छ, असफल भयो अर्को आउँछ, तर यसरी गर्नुपर्छ भन्ने पहिल्यै दृष्टिकोण क्लियर भएको मान्छेलाई युवाले पनि प्रस्ताव गरे। यहाँका जस्ता भुइँफुट्टा होइन, त्यसो भुइँफुट्टा फलानु दाइ र फलानु बा भन्दै हिँड्ने होइन। कति बुद्धिमत्तापूर्ण निर्णय गरे हेर्नु त त्यहाँका युवाहरूले। त्यहाँ उनीहरूले त एक हिसाबले भन्दा पनि जे भए पनि फलानु दाइ भनेको भए भएको भए हुन्थ्यो होला नि त, तर त्यो गरेनन्, किनकि उनीहरूले भोगेका छन्, पार्टीको चाहिँ पुरा टट्टु भएर हिँडेनन्। अब यहाँ चाहिँ के देख्दैछु भने फलानु दाइ भन्दै कहिले हिँड्दै गरेको एउटा, अर्को कुनै कुन चाहिँ डाक्टर साहब भनेर हिँड्दै गरेको होइन, त्यसकै विद्यार्थी सङ्गठनको के भएको, अर्को फेरि त्यो कुनैको वंशको चाहिन्छ भनेर भन्दै गरेको, यस्ता खालका तुरुन्त एकैछिनमा बोली परिवर्तन गरिरहने। आज भरमार गाली गरेको छ, भोलिपल्ट गल्ती गरेछु दाजु भन्दै जाने। अब यस्ताहरूको रङरूप अनुहार देख्दाखेरि यो धोका हुन्छ जनतालाई। तर मेरो साथ, समर्थन, सहयोग, शुभकामना यो व्यवस्था भएन भन्ने सन्दर्भमा पूर्ण रूपमा छ। तर यस्तो कहिले यता कहिले उता गर्नेहरूबाट हुँदैन, किनकि अहिले त्यो सडकमा दुई दिनमा बोली परिवर्तन गरिरहने ती युवाहरूको उमेरमा नि गलतै किन नहोस्, यी प्रचण्ड ओली देउबाहरूले त एकदम प्रतिबद्धतापूर्वक लागेका थिए कि यिनको उमेर तिनको जुन थियो नि त्यो बेलामा। त्यसैले के सडकमा भइरहेको आन्दोलन संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ भनेर भएको हो? नीतिगत निर्णय गर्नेलाई, भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिनुपर्छ भनेर भएको हो। नेपालबाट विदेशी आइएनजिओ सब लखेट्नुपर्छ भनेर भएको हो। नेपाललाई अनअराइभल भिजा नदिने सबै देशलाई नेपालले पनि भिजा अनअराइभल बन्द गर्नुपर्छ भनेर भएको हो। 16देखि 26 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर खाली जमिनमा र टेक्नोलोजीमा काम लगाउनुपर्छ अनि देशले निर्यातको युग सुरु गर्नुपर्छ, आउने अन्न पनि रोकिन्छ काम गरेपछि, श्रम संस्कृति अगाडि बढाउनुपर्छ भनेर भएको हो।
तपाईहरुले यो व्यवस्था परिवर्तन गर्नुपर्छ, यी ठुला दलहरू, यिनीहरूका नेताहरू, शीर्ष दलका नेताहरू पनि भ्रष्टाचारी छन्, करप्टेड छन्, यिनीहरूबाट पनि देश बन्दैन भनिरहँदा आन्दोलनका केही झिल्काहरू उठ्नु त त्यसमा त तपाईँहरूले स्वागत गर्न पर्ने हो, सहयोग गर्न पर्ने हो।
होइन, यसरी त साथ, समर्थन, सहयोग, शुभकामना सबै छ मेरो।
तपाईँहरू त सडकमै देखिन पर्ने हो नि त।
होइन, अहिले त म जनताकै काममा छु नि त। यो बेलामा पनि म तपाईँको चाहिँ जिल्लामै थिएँ होइन, अहिले फेरि आज पनि जाँदैछु। झापामा तपाईँले हेर्नु भने त्यहाँ एउटा मेची क्राउन प्लाजा भन्ने छ, अर्को किङ्सबेरी भन्ने छ। नेपालमा सरकार छ, त्यसैले त्यो सरकारले सुरक्षा दिएर नेपाली जतिलाई त्यो चाहिँ क्यासिनोमा हालिदिन्छ अनि सरकारी सुरक्षामै नेपालीहरूले क्यासिनोमा सबै पैसा लगेर बुझाएर पुरा इन्डियनहरूलाई पोसिरहेछन्। अलिअलि भर्खरै उद्यमशीलतातर्फ लाग्न थालेका युवाहरूले पैसा सबै सकेर श्रीमतीहरू रुँदै रुँदै हिँड्नु परेको स्थिति छ। यी लगायत भोलि त्यहाँ झापामा चाहिँ राजवंशी समुदायका साथीहरूको अरूले जग्गा चाहिँ विभिन्न षड्यन्त्र गरेर हडपेको चाहिँ इस्यु छ। यी इस्युहरूका लागि र हामीले अहिले गर्दै आएको काम, यो सांसदहरूले 6-6 करोड रुपियाँ तपाईँ र मैले कर तिरेको पैसाबाट लुटेर जुन खान्थे नि, त्यसलाई आन्दोलनले रोक्थ्यो कि हामीले रोक्यौँ अदालतबाट? हामी भनेको वकिलहरूको टिम होइन, त्रिलोकबहादुर चन्दज्यूहरू लगायत होइन ले रिट दायर गर्नुभयो, हामीले बहस पैरवी गऱ्यौँ, एउटा चाहिँ अभियान छेड्यौँ। आन्दोलनले यसो गर्ने हो भने त के हुन्थ्यो? त्यो आन्दोलन पानीको फोहोर हालेर बन्द गरिदिन्थ्यो होला। युवा जति सबै नेपालको विदेश बेच्ने नीति छ सरकारको। बङ्गलादेशमा पो बङ्गलादेशीहरूलाई कुनै देशले चाहिँ हतपत भिजा दिँदैन, युवाहरूलाई डिबिसिबी दिँदैन। नेपालका युवा सबै बेच्ने नीति छ सरकारको, त्यहाँ युवा सबै छन्, सबैले तपाईँको चाहिँ स्वतन्त्र ढङ्गले आएर आन्दोलित बनेपछि पल्टियो। नेपालमा त हामीले अलिअलि अदालतबाट गलत नीतिहरू सरकारको पल्टाइरहेछौँ। अब युवाहरू भन्यो आज एउटाको पक्षमा पल्टिन्छ, हो दाजु तपाईँ भगवान् भन्छ, भोलि यस्तो खत्तम भन्छ, न दृष्टिकोण छ न विचार छ। आज अलिअलि खोइ के के पाउँछ र पुरा भगवान् भन्छ, भोलिपल्ट के पाउँदैन र फेरि गाली गर्न थाल्छ। यसरी हुन्छ त भन्ने कुरालाई हामीले बुझेनौँ भने हामी फेरि पनि यही चङ्गुलमा परिरहन्छौँ। यसैले समर्थन छ, साथ छ, सहयोग छ, शुभकामना छ। अब केही दिनपछि संलग्नता पनि हुन्छ।